दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ विनायक टिभी, साथमा रहेको छु म विजय साम्पाङ। भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 11 स्थित झ्याउपोखरी नजिकै एउटा दुखद घटना घटेको छ। किरण घतानीको श्रीमती हुनुहुन्छ जो आत्महत्या गर्ने चेली चाहिँ, र उहाँले पारिवारिक कलहले गर्दा हो या कसैले टर्चर दिएर हो या आफ्नो मनखुसीले उहाँले कुन तरिकाले चाहिँ आत्महत्या गर्नुभयो थाहा छैन हामीलाई पनि। हामीले जानकारी पाए अनुसार चाहिँ आत्महत्या गरिएको भन्ने छ, आत्महत्या गरिएको भन्ने जानकारी आएको छ। उहाँले चाहिँ पलङमा जुन घरभित्र पलङमा चाहिँ घुँडा टेकेर आत्महत्या गर्नुभएको थियो भन्ने कुराको हामीलाई जानकारी आएको छ। नेपालमा दिनानुदिन आत्महत्याहरू बढिरहेको छ। यसमा के छ भने महिलाको भन्दा आज जुन आत्महत्या गर्ने चाहिँ चेली महिला हुनुहुन्छ, तर नेपालमा चाहिँ आत्महत्या गर्ने धेरै सङ्ख्यामा चाहिँ पुरुषहरू पर्छन्। 56% पुरुषहरूले आत्महत्या गर्छन् भने तथ्याङ्कले देखाएअनुसार 44% चाहिँ महिलाहरूको गणना हुन आउँछ तथ्याङ्कले देखाएअनुसार। र अहिलेसम्म यही एक वर्षभित्रमा चाहिँ महिला र पुरुष गरी 7221 जनाले चाहिँ आत्महत्या गरिसक्नु भएको छ। यो आत्महत्या गर्नु पक्का पनि राम्रो काम भने होइन, तर पारिवारिक कलह, आपसी झैझगडा र कसैको दबावमा परेर माया प्रेम विभिन्न कारणहरू हुन सक्छन् आत्महत्याको। यस षडानन्द नगरपालिका वडा नम्बर 11 मा घटेको घटना चाहिँ कुन तरिकाले घट्यो हामी कसैले पनि जानकारी पाएका छैनौँ। विस्तृत जानकारी आउन नै बाँकी रहेको छ। हामीले आत्महत्या भनेको चाहिँ आफ्नै आत्मालाई चाहिँ मार्नु, त्यस्तो काम चाहिँ हामीले कहिले पनि नगरौँ। हामीले त्यस्तो कुरा सोच्दा पनि नसोचौँ कि आत्महत्या भनेको जघन्य अपराध हो, यसले धेरै ठुलो दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यसै कारणले गर्दा हामी सबै मिली आत्महत्यालाई रोक्ने कोसिस गरौँ। यस घटनामा विस्तृत जानकारी आइसकेको छैन। जुन उहाँको श्रीमान चाहिँ सशस्त्र प्रहरीमा कार्यरत हुनुहुन्थ्यो अरे, पूर्वाञ्चलको इटहरीमा रहनु हुँदाखेरि उहाँ आउनु ढिला भएको कारणले गर्दाखेरि रोकिएको थियो र अहिले अवस्था के छ, हामीले षडानन्द नगरपालिका वडा नम्बर 11 का वडाध्यक्षज्यूलाई पनि सम्पर्क गर्ने कोसिस गरेका थियौँ, तर सम्पर्क हुन सकेन। यसको विस्तृत जानकारी र स्थलगत रिपोर्टिङको लागि हामी जानेछौँ। 2082 साल कार्तिक 21 गतेको घटना छ यो। 22 गते चाहिँ हामी स्थलगत रिपोर्टिङको लागि अवश्य जानेछौँ। त्यससम्मको लागि प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद।